ल आज छ्यास्स चाहिँ यो हानोक माउल जाने चाहिँ प्लानिङ भएको छ होइन। अनि हानोक माउल जानको लागि सबै तयारी भएर यो ट्याक्क तरिकाले होइन, अब साँझको पख ट्याक्क होइन सबै दाजुभाइहरू मिलेर सर हिँड्न लागेको थालिएको छ होइन। अनि यहाँ अगाडि चाहिँ भ्लगरहरू छन् फेरि होइन, अनि दिनदिनै भ्लग बनाउँछन् के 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 के, हामीलाई त्यस्तो खालको मेसो त हुँदैन। जे होस् अब बिस्तारै बिस्तारै जाने होइन। अनि यहाँ यो पछाडि गोपीजी आउँदै हुनुहुन्छ। अनि यहाँ अगाडि चाहिँ गएको छन् नि प्रदीप दाई र सुनिल दाई, अनि हाम्रो यो भ्लगर पवन गेवाली। अनि चाहिँ यताबाट गएको भए पनि हुन्थ्यो होइन, यताबाट जाँदाखेरि चाहिँ अलि गाडीहरू धेरै हिँड्ने व्यस्त हुने हुँदाखेरि चाहिँ यता यो अगाडिको बाटो चाहिँ सर जाम भनेर यता अगाडि हिँडेको छ। अनि हाम्रो गोपीजी पछाडि आउनु। गोपीजी के छ त अनि आज कहाँ जाने प्लान गरे?
मन्दिर।
हानोक माउल जाने भन्ने कुरो छ। ल त्यसो सर चाहिँ जाम है त, के के कसो हुन्छ होइन। अनि गसी त्यहाँ के कस्तो हुन्छ देखाउँछ। हामी फेरि यस्तै पुरा तरिकाले मस्त हिँड्दै हो क्या, हिँड्दै रन गर्नुपर्छ क्या। अनि कहाँ अब होइन यताउति हिँड्ने कुरो हुन्न, ट्याक्कै हिँड्दै हिँड्दै मजा पनि हुन्छ। अनि ट्याक्क होइन गर्मी हल्का हल्का अझै यो घाम अस्तान अस्तान थालेको छ, डाँडामा घाम पुगिसक्यो भन्छन् होइन। अनि अब जाँदैछौँ, के कस्तो हुन्छ सर हेर। प्राकृतिक सौन्दर्यता सहित अब होइन सर खोला नाला बगेको छ, मजाले सुसाएको छ होइन, आनन्द महसुस हुन्छ होइन। अनि यसरी हिँड्दै हिँड्दै हिँड्दाखेरि पनि अझै मजा क्या, अझै त्यो हिँड्दाको मजा अझै बेग्लै खालको हुन्छ क्या, त्यस्तो हुन्छ। अनि ऊ यहाँ अगाडि चाहिँ यसरी त्यो गल्फुजाङको चाहिँ यहाँ माथि गल्फुजाङ हुँदाखेरि चाहिँ गल्फुजाङको यो दुबो लगाएको छ ट्याक्क होइन। अनि यस्तो छ यो मौसम पनि आनन्दको छ, शीतल शीतल छ, आनन्द, हिँड्न पनि मजा खालको छ क्या। धेरै दिउँसोमा चाहिँ धेरै घाम चर्केको बेला हिँड्न गाह्रो हुन्छ होइन, यस्तो हिँड्न चाहिँ मजै हुन्छ। र यहाँ चाहिँ एकदम चलिरहेको छ होइन हाम्रो सुनिल दाजी, अनि पछाडि हाम्रो एकदम युवा जोस जाँगरसहित अब यहाँ यसो स्यास्स फेनेजोमा पसेर जाऊँ भन्ने कुरो हो र अब पेट पूजा गर्नु परिहाल्यो, हिँड्न गाह्रो हुन्छ भनेर चलिरहेछन् केटाहरू होइन।
खाएर आएको भर्खरै होइन?
खाएको होइन, अब यस्तो नास्ता खाएको घाँटीमा घाँटीबाट तल गइन्छ, अनि त्यसै पेटमा मुखले खाएको पेटले थाहा भएन, यसो पेटले थाहा पाउने तरिकाले गर्नु पऱ्यो भनेर।
मुखले थाहा भयो, पेटले थाहै भएन होला।
अनि त्यसपछि अब अगाडि के के हुन्छन् सर होइन मिलाएर प्राकृतिक सौन्दर्यता यस्तो छ यहाँ अब चलिरहेको छ बाटोमा लहर लहर हिँड्दै। अब यहाँ छ्यास चुसे खाँदै ट्याक्क तरिकाले।
के खाँदै?
चुसे, यसको नाम चाहिँ चुसे हो क्या, नेपाली नाम। बाहिर अब यो चाहिँ यो अँध्यारो हुन लागिसक्यो होइन, अब साँझ परेको एकदम। अनि ट्याक्कै चुसे खाँदै केही त हो मजा लिँदै ट्याक्क तरिकाले होइन। अनि हाम्रो प्रियतम दाजीहरू अगाडि छ्यास छ्यास हिँड्दैछन्, अझै लहर लहर पछाडि पछाडि। म लास्टमा हिँड्ने पनि सबभन्दा अगाडि म पुग्छु फेरि, त्यस्तो हो। यहाँ खासै हिँड्न सक्दैन यिनीहरू, चल्दैछ सर। हावा चल्यो सर र डाँडैको बर भन्दै चुसे खाँदै अनि स्यास तरिकाले अँध्यारो भइसक्यो। हानोक माउल बन्जरी अँध्यारै भएर लास्टमा केही पनि नआउने होला। अब यहाँ हिँड्दैछौँ के अरे अब होइन, लाइटिङ यस्तो छ अब छ ठिकै छ। अगाडि यसरी हिँड्दैछौँ। डब्बा लिएर आयो होइन, अनि यहाँ खानपिनको कार्यक्रम मस्त तरिकाले जोड हुन्छ क्या यसरी क्याम्पिङ, यस्तो क्याम्पिङ गर्न पनि मजा हुन्छ क्या। खोङवन यस्तो रमाइलो हुन्छ ल। खोङवनमा यस्तरी मस्त तरिकाले होइन सस रमाइलो हुन्छ यसरी हिँड्यो नि है त। त्यही यहाँबाट अब हानोक माउल छिरियो है त, हानोक माउल छिरियो, पसिनै पसिना भयो गर्मी। अनि अलि अँध्यारो अँध्यारो पनि भइसक्यो अब साँझ दिउँसोमा अलिक घाम घाम हुन्छ, हिँड्न सकिन्न। अनि अब साँझ पख हिँड्दाखेरि अलि हिँड्दै हिँड्दै आउँदाखेरि टाढा। अनि अब यहाँबाट सर देखाउँछ क्या। यहाँ अगाडि देखिएको हानोक माउल कोरियाको प्राचीन गाउँ भन्नु पऱ्यो होइन। अनि पहिलाको गाउँघर कस्तो थियो त कोरियामा होइन, र कस्तो संरक्षण कस्तो छ, कति राम्रो छ। यो चाहिँ पहिलाको यस्तो हुन्छ होइन, यस्तो राम्रो छ। सर हेर्दाखेरि पनि मनमोहक एकदम आफूलाई मनलाई पनि आनन्दित आउने खालको, हामी पुरा गाउँघरमा हिँडे जस्तै ठ्याक्क खालको होइन। अनि एकदम रमाइलो खालको छ, शान्त वातावरण। अझै त्यसमाथि काम गरिरहेको मान्छेलाई यस्तो शान्त वातावरण आउँदा झन् रमाइलो हुन्छ। अहिले चाहिँ ल सबैजना सर यस्तो हिँडेको छौँ। अनि यस्तो छ, यस्तो राम्रो छ ल,
कति राम्रो।
माथि एरोप्लेन उडिरहेको छ। अनि यस्तो यो यस्तो राम्रो छ क्या,
घरलाई नै पुरानो गाउँ अपार्टमेन्ट जस्तै हो
मजा खालको छ क्या, मजा खालको। खास त वास्तवमा भन्यो भने त हामी अब आफ्नो गाउँघर डुल्न दुःख मान्छौँ, नराम्रो मान्छौँ। अनि यहाँ आएर लास्टमा यसलाई राम्रो मान्नु परिरहेको छ होइन। वास्तवमा राम्रो पनि छ, संरक्षण गर्ने हो भने राम्रो हुँदो रहेछ भन्ने कुरो। हाम्रो पनि गाउँघरलाई चाहिँ अझै सुन्दर बनाउने हो भने यहाँ हानोक माहौल यस्तो खालको ठ्याक्क होइन, यसरी घुम्ने, यो पछाडि देखिएको सर होइन, यस्तो राम्रो छ है। संरक्षण गर्ने हो भने चाहिँ जे पनि हुन्छ होइन। यो पहिलाको कुराहरू चाहिँ त्यसै पनि अहिलेको पुस्तालाई त्यसै नै राम्रो लाग्छ क्या, यस्तो राम्रो छ। ल हेर्नु कति राम्रो छ है हानोक माहौल। ल यसरी अब हानोक माहौल पनि घुमेर सकियो।
हामीलाई हेर्न आएको।